नमस्कार, कान्तिपुर डायरीको साथमा म केसु। प्रधानमन्त्री शेरबहादुर देउवाले आज छैटौं पटक मन्त्री परिषद विस्तार गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्रजातान्त्रिकबाट 3 मन्त्री र 1 राज्यमन्त्री थप गरी प्रधानमन्त्री देउवाले इतिहासकै जम्बो मन्त्रीमण्डल बनाउनु भएको हो। संसदमा 18 सदस्य रहेको राप्रपा प्रजातान्त्रिकबाट मन्त्रीमण्डलमा दीपक बोहराले विज्ञान तथा प्रविधि, विक्रम पाण्डेले वन तथा भू संरक्षण, सुनिल बहादुर थापाले उद्योग मन्त्रालय तथा रेशम लामाले उद्योग राज्य मन्त्रीको जिम्मेवारी सहित राष्ट्रपतिबाट शपथ ग्रहण गर्नुभएको छ। नवनियुक्त मन्त्रीले आजैदेखि कार्यभार सम्हाल्दैछन्। यसअघि 2052 सालमा देउवाले 51 सदस्यीय मन्त्रीमण्डल गठन गर्दै सर्वाधिक ठूलो मन्त्री परिषद बनाउनु भएको थियो। संविधानमा बढीमा 25 सदस्यीय मन्त्रीमण्डल बन्ने उल्लेख भए पनि कुनै पनि प्रधानमन्त्रीको कार्यकालमा सो व्यवस्था कार्यान्वयन हुन सकेको छैन। मन्त्री परिषद विस्तार गर्ने सरकारको निर्णयप्रति निर्वाचन आयोगले असन्तुष्टि जनाएको छ। 2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन आउन करिब एक साता मात्रै बाँकी रहेका बेला सरकार विस्तार गरेर सरकारले निर्वाचन आचार संहिताको ठाडो उल्लङ्घन गरेको प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले आरोप लगाउनुभयो। निर्वाचन शान्तिपूर्ण रूपमा गराउने र आचार संहिता कार्यान्वयन गर्नुपर्ने महत्त्वपूर्ण सरकारी निकायबाट नै विधि र प्रक्रियाको उल्लङ्घन भएको यादवको भनाइ छ। निर्वाचनको मुखमा मन्त्री परिषदको औचित्यहीन विस्तार गरेको भन्दै आलोचना भइरहेका बेला निर्वाचन आयोगले समेत यसको विरोध गरेको हो। प्रमुख निर्वाचन आयुक्त यादवले भन्नुभयो, निर्वाचनको मुखमा मन्त्री परिषद विस्तार गरेर सरकारले आचार संहिता विपरीत काम गरेको छ। यो विधि र प्रक्रियाको ठाडो उल्लङ्घन हो। मन्त्री परिषद विस्तार कार्य निर्वाचन आचार संहिता विपरीत भए पनि सो कार्य विरुद्धको कारबाही भने नहुने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयुक्त ईश्वरी पौडेलले आचार संहितामा मन्त्री परिषद विस्तार गर्न नपाइने विषय उल्लेख नभएको बताउनुभयो। यद्यपि 2 नम्बर प्रदेशमा स्थानीय तह निर्वाचन आउन केही दिन मात्रै बाँकी रहँदा मन्त्री परिषद विस्तार कार्यले राम्रो सन्देश नगएको पौडेलको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। बुटोल उपमहानगरपालिकाले चालु आर्थिक वर्षका लागि करिब 1 अर्ब 63 करोड 35 लाखको बजेट सार्वजनिक गरेको छ। बजेटमा आन्तरिक स्रोतबाट करिब 23 करोड 72 लाख अर्थात् 14.52% र बाह्य स्रोतबाट 1 अर्ब 39 करोड 63 लाख अर्थात् 85.48% प्राप्त हुने उल्लेख छ। पूर्वाधार तथा सामाजिक विकासका लागि 1 अर्ब 33 करोड 74 लाख 22,005 रुपैयाँ विनियोजन गरिएको छ। यो कुल बजेटको 81.87% हो। नगर प्रमुख शिवराज सुवेदीले नगरवासीको विकासको चाहनालाई साधन र स्रोतले भ्याएसम्म समेट्ने प्रयास गरिएको बताउनुभयो। महोत्तरी र धनुषाको सीमामा पर्ने रातो खोलाको डाइभर्सन बाढीले बगाएपछि पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ। खोलामा आएको बाढीले डाइभर्सन बगाउँदा गैरातीबाटै राजमार्ग अवरुद्ध भएको हो। राजमार्ग अवरुद्ध हुँदा महोत्तरीको बर्दिवास र धनुषाको ढल्केबर सहित पूर्व पश्चिम राजमार्गका विभिन्न स्थानमा सवारी साधन रोकिएका छन्। साउन अन्तिम हप्ता आएको बाढीले रातो खोलाको पुलको केही भाग भाँसिएपछि डाइभर्सन गरी ठूला सवारी सञ्चालनमा रोक लगाइएको थियो। पुल भाँसिएको स्थानमा बेली ब्रिज जडानको काम भइरहे पनि निर्माण सम्पन्न हुन अझै केही दिन समय लाग्ने भएकाले समस्या परेको सडक डिभिजन कार्यालय धनुषालाई उद्धृत गर्दै हाम्रा सहकर्मी श्याम सुन्दर ससीले जनाएका छन्। सवारी सञ्चालन अवरुद्ध भएपछि सयौं यात्रु अल्पत्र परेका छन् भने एम्बुलेन्स समेत सञ्चालन गर्न कठिनाई भएकाले बिरामीलाई अस्पतालमा पुर्याउन समस्या परेको छ। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 3 बजे हुनेछ। केसुलाई बिदा दिनुस्। नमस्कार।